विषयवस्तु के हो भन्दाखेरि अब पहिला म ल्याङ्ग्वेज र कम्प्युटर टिचर हो है, perfect English language and computer सेन्टरको म्यानेजिङ डाइरेक्टरको रूपमा म काम गर्थेँ त्यतिखेर। लगभग त्यो 64 साल हो या 65 साल हो, माओवादी चाहिँ होइन तपाईँको चाहिँ नि के हो त भन्दाखेरि शान्ति वार्तामा आएर चुनाव सकिएको थियो, त्यो अवस्था थियो है। त्यतिखेरको त्यो चैत थियो या वैशाख थियो, यस्तै समय थियो, त्यतिखेरको कुरा हो। म त्यहाँनिर चाहिँ नि पुतली लाइनमा जितबहादुर लिम्बू उहाँ अहिले बितेर जानुभयो, त्यहाँनिर चाहिँ नि हाम्रो चाहिँ सेन्टर थियो। मैले लामो समय शिक्षण पेसा गरेको छु, 12 वर्ष प्लसमा मैले चाहिँ नि इङ्ग्लिस ल्याङ्ग्वेज पनि पढाएको मान्छे हुँ र त्यहाँनिर चाहिँ मैले आफैले एउटा सेन्टर खोलेर सञ्चालन गरिरहेको अवस्था थियो त्यतिखेर। त्यतिखेर चाहिँ नि अब सबैजनाको साथी हुन्छ हेर्नुहोस् होइन, कोही पनि साथी बिना कोही पनि आएको हुँदैन। म खोटाङमा जन्मेको मान्छे, खोटाङमै तपाईँको चाहिँ एसएलसी गरेको मान्छे। त्यतिखेर क्लासमेट मेरो गाउँले वारिपारी हामी बस्छौँ, पारिपट्टि बस्ने सम्पूर्ण राई है, अहिले धरान 17 को फोकल्यान्ड चोकमा रहनुहुन्छ उहाँ। त्यसको बारेमा पनि त्यो खोज पत्रकारिता केन्द्र भन्नेले होइन खोज गरोस्। उहाँसँगको मेरो सानैदेखिको अब हामी सँगै खेल्दै हुर्के, के अरे तपाईँको चाहिँ सँगै पढेको मान्छे भनेपछि त्यो नजिकको साथी भयो। उहाँले चाहिँ तपाईँको छैन एउटा उँधो खोला पर्छ, एक्ज्याक्टली मलाई त्यो उहाँको गाविसको त्यतिखेर भन्थ्यो, गाविसको नाम थाहा छैन, इन्द्र राई भन्ने मान्छेसँग उहाँले चिनजान गराइदिनु भयो। म कस्तो भने सानैदेखि म चाहिँ नि मेरो साथीभाइ अहिले पनि तपाईँहरूले देख्नुहुन्छ मेरो स्वभाव होइन, म भनेको ठुलो ठालो भएर म के अरे आइसोलेट भएर हिँड्ने मान्छे होइन, म एकदम ग्राउन्डमा बस्ने मान्छे हो, भुइँ मान्छे हो, आफूलाई सम्झन्छु। त्यसले गर्दाखेरि जसलाई पनि मैले चाहिँ नि एउटा चाहिँ नि भनौँ न मित्रवत व्यवहार मैले गर्दै आइराखेको मेरो जीवन हो। अहिले पनि मैले पब्लिकसँग अहिले भर्खर फोहोर उठाएर आउनु कारण त्यही हो है। त्यो खालको स्वभाव भएको कारणले गर्दाखेरि साथीभाइ जसलाई पनि मैले आत्मीयताका साथ होइन मैले चाहिँ नि स्वीकार्ने गर्छु र उहाँसँग हाम्रो भेट भयो। भइसकेपछि म त्यहाँनिर पढाउँथेँ, अब बिहानदेखि बेलुकैसम्म म त्यतै बिजी हुन्थेँ। अब उहाँहरू दुईजना है कहाँ जानुहुन्थ्यो के गर्नुहुन्थ्यो भन्ने मलाई थाहा अब हुने कुरो पनि भएन। उहाँहरूले चाहिँ मैले अब त्यो सेन्टर अगाडि बाइक पार्किङ गरेर राख्थेँ क्या होइन, बाइक पार्किङ गरेर राख्दाखेरि चाहिँ बाइक सापट्टि लिएर जानुहुन्थ्यो। सापट्टि भन्नुको मतलब म चलाउँछु भनेर जानुहुन्थ्यो सधैँ। त्यो दुईजना सम्पूर्ण राई धरान 17 फोकलाइनमा बस्नुहुन्छ होइन, त्यो खोज पत्रकारिताले त्यो खोजोस्। त्यस पछाडि इन्द्र राई यता कोलोनीतिर कता बस्नुहुन्छ, उहाँले ट्रेनिङ सेन्टर यस्तो केही पनि चलाउनुहुन्थ्यो। त्यहाँदेखि त्यो दुईजनाले चाहिँ अब साथीको नाताले माग्नुहुन्थ्यो, मैले चाहिँ नि अब त्यतिकै बसेर भन्दा लानु नि त भनेर भन्थेँ, तर बिहान गएको बाइक बेलुका मात्रै आउने खालको स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो पेट्रोल सकिने के हुने खालको भएको कारणले गर्दाखेरि एक दिनको कुरा हो, मैले उहाँहरूलाई चाहिँ त्यसरी नै बाइक माग्ने कुरा आउँदाखेरि एकछिन ल्याइदिइहाल्छु सोल्टी भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होइन मै पुऱ्याइदिन्छु तपाईँलाई है, कहाँ जानुपर्ने हो भनेर चाहिँ मैले उहाँलाई पुऱ्याउनु जाँदाखेरि वाणिज्य ब्याङ्कमा चाहिँ नि म अगाडि चलाइरहेको थिएँ, फुल हेलमेट थियो। वाणिज्य ब्याङ्कमा जाने बित्तिकै त्यहाँनिर चाहिँ माओवादीले त्यतिखेर अब सबैतिर अब आफ्नै जनसरकार चलाएर बस्ने उनीहरू होइन, कोही कसैको नटेर्ने आफ्नै टाइपको थियो। त्यसले गर्दाखेरि उहाँहरूले दुर्व्यवहार हामीमाथि गरे। अनि हेलमेट खोलिसकेपछि भरे त सम्पूर्ण होइन भनेर मलाई सोधे त्यहाँ, म सम्पूर्ण होइन, ए मिस्टेक भएछ भन्नु है, मिस्टेक भएछ भन्नुभयो। र यो कुरालाई मैले बाहिर निकालेँ। त्यसमा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि पब्लिक स्कुलमा त्यहाँ एउटा हल रहेछ, त्यो हलमा जनक ऋषि भन्ने मान्छे पनि त्यतिखेर आउनु भएको थियो। उसको दाइ चाहिँ कमान्डर अरे भन्ने सुनेको थियो त्यतिखेर। र त्यतिखेर मैले चाहिँ नि अलिकति भनौँ न आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ नि उ गर्दाखेरि पनि के भन्नुभयो भने अहिले भर्खर चाहिँ नि जितेर आएको छ, यिनीहरूलाई चलाउनु हुँदैन यो त्यो भनेर चाहिँ त्यतिखेर मलाई सपोर्ट गर्ने कोही पनि हुनु भएन। र त्यो न्युज चाहिँ तपाईँको छ नि औजार भन्ने पत्रिका अहिले बन्द भयो होला, त्यसमा पनि छापिएको छ होइन, निर्दोष हर्कराज राईमाथि, अब त्यतिखेर म हर्क साम्पाङ भनेर चिनेको थिइनँ, हर्कराज राईमाथि चाहिँ नि तपाईँको दुर्व्यवहार भयो भनेर औजारले छापेको कुरा छ है। र यो चिज छ र तपाईँको छैन त्यहाँनिर त्यो के रहेछ उनीहरूको कुरा होइन, त्यो मलाई थाहा पनि थिएन र कसको कस्तो के लेनदेन हो त्यो पनि मलाई थाहा थिएन। मेरै फेरि आफन्त पर्ने मेरो छेमा।
पर्नेको छोरी लक्ष्मी राई धरान 11 ए बर्फीपल चोक आसपास कता बस्थे तिनीहरू, अझै पनि छन् होला होइन। त्योसँग चाहिँ इन्द्रजीको के लेनदेन थियो या के थियो थिएन होइन। त्यो बहिनी पनि माओवादीमा त्यतिखेर लागेको रहेछ होइन। र उसले पनि धेरैचोटि आएर चाहिँ मसँग चाहिँ माफी पनि मागेको अवस्था छ होइन। अब त्यो कुरालाई चाहिँ यसरी चाहिँ अगाडि बढेको थियो त्यो घटना। र त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि उहाँहरूले होइन मलाई चाहिँ दुर्व्यवहार जुन किसिमले चाहिँ नि गर्नुभयो त्यो अर्को उसमा चाहिँ वाइसिएल भन्ने त्यतिखेरको उसले चाहिँ माफी पनि मागेको छ है। यो घटनालाई चाहिँ अहिले लिएर होइन हर्क साम्पाङले चाहिँ चन्दा उठायो, मैले किन चन्दा उठाउनु पर्ने आवश्यकता है। मैले घोषणा गरेँ फेरि श्रमदानबाटै बन्छ एउटा पार्क, हामी नानीहरू रमाउने पार्क बनाउँछौँ। किनभने हामीले चाहिँ पहिला तर ज्येष्ठ नागरिक पार्क सक्छौँ, त्यो अब सक्नु पनि आँट्यो। हर्क साम्पाङले बोलेपछि गरि नै हाल्छ। ज्येष्ठ नागरिक र बालबालिका चाहिँ बोल्न सक्दैन क्या, बालबालिकाले पनि बोल्न सक्दैन, उसको हक अधिकारको लागि के चाहिँ थाहा हुँदैन नि त। अनि यता जा है भन्यो भने आउनै पर्छ होइन, उता जा भन्यो भने जानै पर्छ, बिचरा सानो हुँदैन। अनि ज्येष्ठ नागरिक भएपछि पनि हामी मान्छे त्यस्तै हुँदो रहेछौँ। अब जानु त मन लाग्छ नि, खुट्टा लाग्दैन, छोराछोरीले भनेको टेर्दैन होइन। हामी त अटेरी पनि हो, हो भन्नु न, टेर्छौँ त, टेरिँदैन, आफ्नो विचारमा हिँडिन्छ। त्यसले गर्दा केटाकेटी र बालबालिका र ज्येष्ठ नागरिकलाई बचाउनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। ज्येष्ठ नागरिकको लागि मनोरञ्जन पार्क माथि श्रम संस्कृति पार्क अगाडि बन्दैछ, पैसा लाग्दैन। पछि हामीले यो नानीहरूको लागि बनाएको उसमा पनि पैसा नलाग्ने गरी हामी सहयोगहरू उठाएर बनाउँछौँ। हाम्रो नानीहरू रमाउने ठाउँ पनि छैन, छ त? छ? छैन। छैन। बिचरा धुलोमा खेलिरहेको देख्छु, ढुङ्गा खेलिरहेको देख्छु, हुन त मै हर्क साम्पाङै रहेछ भन्छु होइन। यसो चेप्लेटीहरू हुनु होइन, यहाँ पनि हुनु नि त होइन। छ यहाँ? छ? छैन।
बाटो यस्तो छ, चिप्लेटी कहाँबाट?
चेप्लेटीहरू हुनु होइन, होइन हामी ठुलो मान्छेको लागि त हो कि, तर नानीहरूको लागि सोच्नु पर्यो। नानीहरू रमाउने ठाउँ छ? छैन, नीति नै छैन। अब तपाईँहरूलाई सोध्न मन लागेको होला, नगर प्रमुख भएर चाहिँ किन नबनाएको भन्यो भने पैसै थिएन, के बनाउँछु, के चाहिँ पो बनाउनु मैले होइन। राज्यले नै नीति लिनुपर्छ। यता सुन्नुहोस् है, राज्यले नै नीति बनाउनुपर्छ क्या। केन्द्रबाट यस्तो एउटा नीति आउनुपर्छ कि बालबालिकाको लागि यति पैसा। अब त्यहाँ सिंहदरबार परिसरभित्र तपाईँ जानुभएको छ कि छैन? महिला बालबालिका तथा समाज कल्याण खोइ के जति मन्त्रालय भन्ने त्यो त एकदम पिछडिएको मन्त्रालय, पैसा नहुने मन्त्री नहुने, नजाँदा पनि हुने, कहिले कहिले हुने मन्त्री टाइपको। बालबालिका त विषयवस्तु नै होइन भन्ने खालको छ सरकार। त्यतातिर पनि हामी तपाईँको चाहिँ नि अब सरकार चलाउने अधिकार त हाम्रो अब यसपालि न के अरे तपाईँको जनताले दिनु भएन, तर यसो गर्नुपर्छ है भनेर कराउने ठाउँमा चाहिँ पुऱ्याइदिनु भएको छ। सरकारलाई हामी त्यतातिर पनि ध्यान आकर्षण गराउँछौँ। खेल मैदान छैन हाम्रो होइन, लथालिङ्गै छ, भाताभुङ्गै छ। ए खेल त खेल त हो भन्ने छ, खेल भनेको खेलकै रेला टाइपको। त्यसले गर्दाखेरि त्यसतर्फ पनि हाम्रो ध्यान जान्छ होइन। सबैजनालाई त्यो भन्छ। को त ठेकदार भन्दा त माथि छ भन्छ, त्यसलाई चाहिँ फेरि भेट्न नसकिने। अनि त्यो ठेकदारलाई चाहिँ फेरि मन्त्रीले पनि हल्लाउन नसक्दो रहेछ, किनभने सबै उसले पालेर राखेको हुँदो रहेछ। अलि हाँस हुन्न।
यो 4 नम्बर वार्डको बाटोको विषय त 1 नम्बरमा मैले राखिहालेँ। त्यस पछाडिबाट चाहिँ हजुरले अब यो जुन राख्नु भएको छ बाल बच्चा बच्चीको लागि एउटा पार्क, त्यसको लागि पनि हामीसँग पर्याप्त सामुदायिक वनहरू छ। यता पनि हजुरको नजर जाओस्, हामी पनि हजुरलाई सहयोग गर्न एकदम तत्पर छौँ।
मेरो चाहिँ उहाँ गुरु पनि हुनुहुन्छ। हामी इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिच्युटमा उहाँले हामीलाई पढाउनु भएको हो। यहाँनिर निकै उहाँको हामी यहाँ शिक्षक विद्यार्थीहरू निकैजना छौँ हामी यहाँ। त्यो जुन बेला हामीले तपाईँलाई सम्झना पनि होला, सैनिक भवनमा तपाईँले चाहिँ हाम्रो त तपाईँको वार्षिक कार्यक्रम गर्दै गर्दा हाम्रो एउटा प्रोग्राम थियो नि, त्यतिखेरको कलाकारहरू जति पनि छ यहाँ हुनुहुन्छ आज यहाँ। तपाईँलाई यो परिचय मैले गराउँदै गर्दाखेरि तपाईँले।
तपाईँहरूले मलाई कसरी बुझ्नु पर्यो भने सुन्नु न, अब भयो है, अन्तिम गरौँ। नमस्कार छ सबैलाई, किनभने अरूतिर पनि फेरि मेरो थुप्रो छ कि, त्यसले गर्दाखेरि अब मैले तपाईहरुलाई मेरो नेचर के हो भन्ने बारेमा मैले अहिले दार्चुलामा पुल बनाउन चाहिरहेको छु नि त, हैन? त्यहाँ न म चुनावमा भोट माग्न गएको, न त्यहाँबाट मेरो उम्मेदवार थियो, हैन? त्यसले गर्दा यति बुझ्नुहोस्, हर्क साम्पाङले तपाईलाई भेटोस् या नभेटोस्, तपाई मलाई भेट्नुहोस् या नभेट्नुहोस्, तपाईको दुःख जहाँ छ त्यहाँ म छु, हैन? नत्र दार्चुलामा किन तुइन थाप्न जानु? अहिले 5 दिन भइसक्यो हाम्रो साथी पुगेको छैन। त्यो 5-5 दिन जाँदाखेरि पनि नपुग्ने ठाउँ रहेछ, अझै पुगेको छैन हाम्रो मान्छेहरू, हैन? अब त्यहाँ हामी तपाईँको झोलुङ्गे पुल थाप्न किन जान्छौँ त? त्यो त धरान पनि होइन। भन्दा जहाँ दुःख छ, जहाँ विकट ठाउँ छ, त्यहाँ नै मेरो दृष्टि चाहिँ हुन्छ। यदि श्रम संस्कृतिले सरकार गठन गर्ने गरीको मत पाएको भए हामी सीमावर्ती क्षेत्र र गाउँघरको विकासमा केन्द्रित हुन्थ्यौँ। तर हाम्रो म्यान्डेट भनेको चाहिँ आवाज उठाउनेमा मात्रै छ, हैन? र जहाँसम्मको यो बाटोको कुराहरू छ, मैले अघि भने बाटोको हुनु कारण एउटा चाहिँ बजेट बिना, पैसा बिना, हैन, त्यतिकै अङ्कको बजेट बनाएर सुरु गरेको प्रोजेक्ट हो। अर्को कुरा, यसको मेन ठेकदार सिंहदरबारमा बसिरहेको छ, उसले ठेक्का बेचेको छ, हैन? अनि कसरी पैसा कमाउने भन्ने हिसाबबाट मात्रै गएको छ, विकास गर्छु, सेवा दिन्छु भन्ने मोटिभबाट आएको ठेक्का होइन यो। त्यसो भएको कारणले गर्दाखेरि पनि यसमा लापरवाही अत्यन्तै धेरै भएको छ। यसको लागि पनि मैले चाहिँ नि, हैन, कहाँ कसलाई के हकार्नुपर्ने, कता के गर्नुपर्ने गर्छु। नयाँ योजनाहरू पार्नका लागि पनि मैले चाहिँ नि पहल गर्ने कामहरू म गर्छु। बाटो भनेको बाटै हो, सबै कुरा गर्नका लागि एउटा बाटो चाहिन्छ, हैन र? तपाईँको घर जाने बाटो, हैन, जे पनि बाटो, जे पनि बाटो भन्छ, बाटो भन्दा वे क्या, वे भनेको खालि रोड मात्रै बुझ्नु हुँदैन, बाटो भन्ने बित्तिकै त बाटो हो क्या, तरिका। त्यसले गर्दा बाटोको महत्त्व हामीलाई थाहा छ राम्रोसँगले, र गाउँ केन्द्रित भएर विकास गर्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। कुलमानजीलाई मेरो प्रश्न के छ भने, एमसीसी राष्ट्रघाती सन्धि, जसले आफ्नो सम्पदा सम्पन्न भन्छ, आफ्नो कानुन भन्दा ठुलो त्यो सम्झौता भन्छ, जसले आफ्नो निर्णय गर्नुको लागि छिमेकी मुलुकलाई सोध्नुपर्छ भन्छ, जसले यो देशमा सैन्य तालिम गर्नुपर्छ भनेर विदेशी अखडा, सैनिकको अखडा बनाउन चाहन्छ, त्यस्तो एमसीसी प्रति तपाईँको धारणा के छ? तपाईँ यस एमसीसी को पक्षमा हो या नो एमसीसी को पक्षमा हो? यति कुरा राखिदिनु। रवि लामिछानेजीलाई म के भन्न चाहन्छु, जेनजीको आन्दोलनमा है जेलबाट तपाईँ भाग्नुभयो, तपाईँ सँगसँगै थुप्रै मान्छे पनि भागे है, तर 2-4 दिनपछि फेरि तपाईँ लुरुक्क फर्केर किन पस्नुभयो है? यसको उत्तर रवि लामिछानेजीले मलाई आम सभाबाट दिनुपर्छ, मलाई म्यासेज गरेर चिठी पठाएर होइन है, एसएमएस गरेर होइन, वाट्सएप गरेर होइन। र बालेनजीलाई म अन्तिम के प्रश्न सोध्न चाहन्छु भने, तपाईँले जेनजीलाई उकास्नुभयो, अब यस्तो गरौँ है उस्तो गरौँ है भन्नुभयो, पहिला ऱ्याप स्याप गाएर निकै फलोवर्स बढाउनु भएको मान्छे, त्यसो भएको कारणले जेनजी पुस्ता भनेको तपाईँको छैन 15-16 यस्तै मसिना नानीहरू, उनीहरूलाई के थाहा हुँदैन त्यति धेरै। उहाँहरू आन्दोलनमा जानुभयो होइन, टाउको टाउकोमा गोली हानियो होइन, कसले हान्यो त्यो रहस्यको कुरा होला, गिदी बोकेर बाउलाई हिँडेको थियो यो जेनजीहरू, हो कि होइन है? त्यस पछाडि त्यो आन्दोलनले यति धेरै उत्कर्ष लियो कि सिंहदरबारसम्म जल्यो। तपाईँको श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाउनु भनेर भन्नुभयो, जलाउँछु भनेर भन्नुभएको थियो, त्यो आन्दोलन मार्फत तपाईँले त्यो जलाउनु भयो है। त्यस पछाडिको अवस्थामा प्रधानमन्त्री बन्नका लागि जेनजीले तपाईँलाई सोधेको थियो, खोजेको थियो, त्यतिखेर तपाईँ किन डरले लुकेर बस्नुभयो है? जेनजीलाई किन उकास्नुभयो होइन? त्यस्तो खालको माहौल बनाएर त्यो सिंहदरबार तपाईँले किन जलाउनु भयो? त्यस पछाडि बन्ने सरकारको नेतृत्व तपाईँले गर्नुपर्छ भनेर जेनजीले भन्दा तपाईँ लुकेर किन बस्नुभयो? जेनजीको अन्त्येष्टिसम्ममा पनि तपाईँ आउनु भएन, किन आउनु भएन? अनि अहिले यतिका महिना बितिसकेपछि तपाईँले फेरि राजनीतिक दल खोइ के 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 भनेर चाहिँ तपाईँ आउन खोज्दै हुनुहुन्छ है। प्रत्येक नेपालीले तपाईँलाई सोध्नेछ होइन, तपाईँलाई सोध्नेछ, प्रत्येक गौँडामा सोध्नेछ, यही घरमा सोध्नेछ, उतैमा सोध्नेछ, प्रत्येक घरमा सोध्नेछ कि तपाईँले जेनजीलाई दुरुपयोग गरेर जेनजीको तपाईँको आन्दोलनको आडमा सिंहदरबार किन जल्यो?
होइन? र त्यो दुर्घटना जुन नेपालको एउटा बदनाम हुने गरी, अन्तर्राष्ट्रिय बदनाम हुने गरी भइसकेको तपाईँको छैन, त्यो एउटा दुःखद परिणतिको जिम्मा तपाईँले किन लिनु भएन? र कुलमानजीसँग मैले वार्तामा भेट्दाखेरि वार्तामा कुलमानजीले मलाई के भन्नुभयो भने बालेनजीले जे भन्नुहुन्छ त्यही बन्छ यसपालि सरकार भनेर भन्नुभयो। यो सरकार तपाईँको सरकार हो कि होइन? होइन, यदि यो सरकार तपाईँको इसारामा बनेको सरकार हो भने फेरि अहिले माइती घरबाट जेनजीलाई किन पक्रेर लाँदै हुनुहुन्छ है? यी प्रश्नहरूको उत्तर तपाईँलाई प्रत्येक गौडामा नेपालीले सोध्नेछ।
हामी खेतबारीमा आउँछौँ, किसानसँग कुरा गर्छौँ होइन? पछि किसानको सुन्नु न, सुन्नु न,
संसदले सुन्नु न, सांसद जितिसकेपछि त नीति बनाइदिने, कानुन बनाइदिने, सांसद बस्यो यहाँ नेपाली जनताको
अब यहाँ म ठ्याक्क आएँ, म यहाँ ठ्याक्क आएँ। समस्या नै थाहा छैन भने केमा नीति बनाउने? तपाईँ भात पकाउँछु भन्दै हुनुहुन्छ होइन, चामलै छैन भने पानी मात्रै हल्लाउने, त्यो चामल हो क्या समस्या चाहिँ। खेतबारीमा जानु पर्यो, किसानको समस्या के हो, अनि बल्ल त्यहाँबाट मेरो एजेन्डा यो रहेछ भन्ने थाहा हुन्छ होइन। मजदुर कहाँ जानु पर्यो होइन, दुखी गरिब कहाँ जानु पर्यो, तपाईँको समस्या के छ होइन, बिरामीलाई सोध्नु पर्यो नि त कस्तो अस्पताल बनाउने भनेर त होइन, तपाईँको के दुःख छ भन्नु पर्यो नि त, अनि त तपाईँको चाहिँ नि के अरे औषधि खोज्ने होला भने जस्तो हामी समस्या खोज्न जान्छौँ, खेतमा जान्छौँ होइन, गाउँमा जान्छौँ। गाउँ देश, यो देश भनेको गाउँ हो, उत्पादन भनेको गाउँ हो होइन। त्यो काठमाडौँमा बसिरहेको हुन्छ, विराटनगर धरानमा बसिरहेको हुन्छ त हुँदैन नि त। धरानलाई धोका दियो जब तपाईँले भनिराख्नु भएको छ नि, म अरू ठाउँबाट पनि चुनाव लडेर जित्न सक्थेँ, जान सक्थेँ, तर धरानमा चाहिँ सुनसरी एकमा चाहिँ मैले किन छानेँ त भन्दाखेरि मैले यहाँ गरेका कामहरू केही बाँकी छन् कि होइन, केही बाँकी कामहरू छन् है, तपाईँको थुप्रै कुराहरू। र मैले धरानी जनतालाई कोशीबाट पानी लिएर खुवाउँछु पनि भनेको थिएँ होइन, त्यो मेयर भएर मैले लिएर खुवाउनु सकिनँ। किन सकिनँ भन्दाखेरि अर्को पालिकाबाट ल्याउनु पर्ने, धेरै पैसा लाग्ने है। त्यो चाहिँ तपाईँको चाहिँ नि मैले राष्ट्रिय बजेटको अपेक्षा राखेर म विभिन्न मन्त्रालयहरू धाएँ, कति धाएँ धाएँ, तर उहाँहरूले मलाई बजेट होइन ऋण दिनु खोज्नुभयो है। ऋण चाहिँ पहिला पनि फेरि यो खानेपानीकै नाममा पहिला पनि ऋण लिएर योजना असफल भएको यस्तो कुराहरू धरानमा थुप्रो छ क्या। त्यही कारणले म मेयर पनि भएको, एकजना व्यक्तिलाई धराने जनताले त्यसै विश्वास गरेको होइन। ऋण पहिल्यै छ, पहिलाको ऋणै तिरेको छैन, अनि ऋणै ऋणमा तपाईँको छैन नगरपालिकालाई डुबाएर त हुँदैन मैले, तर मैले ऋण बोकाइनँ है। त्यो कुरा पनि मैले चाहिँ नि अब राष्ट्रिय प्रोजेक्टबाट गर्नु छ लगायतका विभिन्न योजनाहरू जुन चाहिँ सानो एउटा बजेट चलाएर धरानलाई मैले जति गर्न खोजेको थिएँ। अब ट्याक्स बढाउँ विरोध भइहाल्छ होइन,
भनेको तपाईँका जुन योजनाहरू मेयर भएर पुरा हुन सकेन, अब तपाईँ संसद मार्फत पुरा गर्नको लागि संसदमा आउनु भएको
सकेन हो, गर्नको लागि पनि म जाने हो। र अर्को कुरा चाहिँ यो त धरानको लागि हो, धरानको हितमा मैले त्यो कुरा गर्ने हो भने अर्को कुरा चाहिँ अब धरानमै मात्रै म सीमित भएर भएन होइन। मेरो माग भनेको अहिले ताप्लेजुङमा पनि त्यतिकै छ, जति बाहिर गयो त्यति झन् धेरै छ क्या। किनभने यहाँ चाहिँ अब आँखाको परेला जस्तो होइन, आँखाको नजिक सबैभन्दा परेला नजिक हुन्छ, तर परेला देखिँदैन होइन
छ। ठिक हो।
भने जस्तो तपाईँको छैन यहाँ अब भनौँ न मान्छेले सँगै छु, त्यसले गर्दा वास्ता हुँदैन। बाहिर गइसकेपछि चाहिँ उहाँहरूले यति धेरै मलाई चाहनु भएको छ। अब म जस्तो इमान्दार मान्छे होइन, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमलाई अगाडि राखेर अगाडि बढेको मान्छेले चाहिँ अब देशभर काम गर्नुपर्छ, काम गराउनुपर्छ भन्ने खालको जनमत म देख्छु क्या। सामान्य एउटा क्यान्डिडेट बनेर होइन गफको भरमा चुनाव जित्ने अनि एक थान सांसद भएर गठबन्धन के के गरेर होइन तपाईँको मन्त्री भएर यसो झन्डा हल्लाएर हिँड्ने होइन क्या हर्क साम्पाङ है। हर्क साम्पाङले श्रमदान गरेर श्रमदान गराएर विश्व रेकर्ड राखेको छ।
श्रम गर्न चाहिँ नेपाली जनता सक्षम छन्, मैले एक जोड दिएको मात्रै, श्रम गर्न चाहिँ नेपाली जनता सक्षम छन्, आजसम्म दुःख र श्रमै गरेका छन्।
एकछिन एकछिन एकछिन
खालि तपाईँले सुरुमा भन्नुभयो त्यो श्रमको सम्मान भइरहेको छैन।
हो, श्रममान भयो। अर्को कुरा, श्रम चाहिँ पेटको लागि गर्ने हो, श्रमदान चाहिँ देशको लागि गर्ने हो क्या।
ओके,
हामीले श्रम त गऱ्यौँ, खेतमा धान रोप्नु पनि श्रम हो होइन, जे गर्नु पनि श्रम हो, फ्याक्ट्रीमा काम गर्नु पनि श्रम हो, तर श्रमदान चाहिँ नगरेको हो नि त।
हो,
देशको लागि चाहिँ श्रमदान हो क्या। पेट र देश दुईटा जिम्मेवारी छ हाम्रो। पेटको लागि श्रम गर्छौँ, देशको लागि श्रमदान गर्नुपर्छ। हप्ताको 6 दिन पेटको लागि गर्नु होइन, पैसा धेरै अब निकै हुने खाने छ भने त सातै दिन श्रमदान गर्दा पनि हुन्छ, तर हप्ताको एक दिन चाहिँ श्रमदान गर्नुपर्छ अनिवार्य भन्ने मेरो हो है। श्रम र श्रमदानमा दुईटा फरक छ क्या सर। श्रमदान चाहिँ देश है, श्रम चाहिँ पेट।
ओके, त्यसलाई थ्योरिटिकली तपाईँले राम्रोसँग व्याख्या गर्नु
होइन। अनि त्यो मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि काम गरेरै विश्व रेकर्ड राख्ने मान्छे हो। नेपालमा काम गरेर विश्व रेकर्ड राख्ने मान्छे कोही छ त? छैनन्। धेरै फरक छ हर्क साम्पाङ र अरूमा है। मैले भन्नुभयो, तपाईँले अब यस्तो भन्नुभयो, जितेर गएपछि उतै हराउनुहुन्छ भन्नुभयो।
अब प्रदेश नराख्ने भन्ने कुरा पनि यताकता गरिहिँडेको जस्तो देख्छु। त्यो असान्दर्भिक कुरा हो भन्ने मलाई चाहिँ लाग्छ क्यारे। अब त्यो संरचना प्राप्त गर्नलाई पनि धेरै मान्छेले रगत बगाएको छ, यहाँ पसिना बगाएको छ, आन्दोलन गरेको छ। त्यसले गर्दाखेरि अब त्यसमा बरु भएका कमी कमजोरीलाई हटाउन सकिन्छ, तर संरचना चाहिँ अब सङ्घीय संरचना राम्रै हो भन्छु म त। अब तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् है। किनभने शक्ति भनेको एक ठाउँमा मात्रै, एउटा व्यक्तिमा मात्रै केन्द्रित हुनु हुँदैन क्या। अहिलेसम्म चाहिँ के देखियो भन्दाखेरि शक्ति जति सबै काठमाडौँ सिंहदरबारमा केन्द्रित, अनि यतातिर छैन, स्थानीयलाई पनि छैन, अनि त्यहाँदेखि केही पनि छैन हाम्रो त। सो सामान्य खेताला टाइपले काम के अरे काम गरियो, त्यसरी बिताइयो समय होइन। गोठाला खेताला टाइपले अधिकारै छैन। स्थानीय तहमा त झन् छँदै छैन, केही छैन, केही नै गर्नु सकिँदैन। केही गर्यो कि हतार अख्तियारले मुद्दा के जति भन्ने आउँछ, रोकिदिइहाल्छ। त्यो भएको कारणले सङ्घीयता राम्रै हो भन्छु म त। अब तर के छ, अब मैले मात्रै राम्रो भनेर हुँदैन होला फेरि होइन। त्यो विषयमा पनि तपाईँहरू पनि अलिकति बहस गर्नुहोस्।